दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ र धेरै गाडीहरूमा सामान लोड गरिरहेको अवस्था पनि रहेको छ। भर्खरै।
मलाई केले रोक्छ? मेरो पदले रोक्छ भने त्यो पनि म छोडिदिन्छु।
ए भनेपछि यो सांसदको बिल्ला फुकाएर आउनुहुन्छ तपाईँ?
कुरा बुझ्नुभयो नि? मैले भनेको छु, सुन्नुहोस्, यदि देश र जनताको हितमा मैले छोड्दै गर्दाखेरि कुनै कुरा रोकिन्छ भने म 5 मिनटमा यो पद मैले के भनेको छु, मलाई चाहिन्न, मैले सधैँ भनेको छु।
चाहिएन। तपाईँले त हिजोदेखि भन्नुभएको छ।
तर त्यो चिज चाहिँ हुनु पऱ्यो। हिजोबाट भन्दै आएको र आज पनि भन्छु र भोलि पनि भन्छु र काम पनि गर्छौँ।
भनेपछि भोलि बिहान आर्यन राई श्रम संस्कृति पार्टीको महासचिव यहाँ डोजर चल्दाखेरि पहिलो छाती थाप्न आउनुहुन्छ?
धन्यवाद। आउँछु, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ। त्यसमा ढुङ्गा मुरा गर्ने, अलिक हिंसात्मक परिस्थिति देखाउने भन्ने कुरा फरक कुरा हो। त्यो आफ्नो पर्दे मर्दा दिने नदिने त्यो फरक कुरा हो, होइन? फेरि ढुङ्गै हान्दामा तपाईँ समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दिनँ।
हुने होइन।
नीति र तपाईँको चाहिँ कुटनीतिक अथवा चाहिँ तपाईँको चाहिँ समझदारीद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टी विश्वास गर्दछ। एकदमै मूर्खता हो, होइन?
जस्तै यो तपाईँकै क्रम मैले जोडेँ, यो शासकीय सुधारका 100 प्रतिबद्धतामा 91 बुँदामा चाहिँ पहिला एकिन गर्ने, भूमिहीन सुकुम्बासीको पहिचान गर्ने, एउटा एकीकृत लगत सङ्कलन गर्ने र यो 6 महिनाभित्र यो काम सकेपछि 3 वर्षभित्र चाहिँ व्यवस्थित गर्ने भनेको छ।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, समस्या सुन्नु, सुन्नुहोस् सुन्नु न,
बुँदा नम्बर 92 मा चाहिँ यदि हटेनन्, कब्जै गरेर बस्यो भने हटाउने, डोजर हान्ने भन्ने थियो नि त, जम्प गर्यो सरकारले त।
अब सुन्नु न, यहाँ उहाँहरूले एनालाइसिस गर्नुभयो अथवा यहाँ डेटा सङ्कलन छ सरकारसँग छ।
91 नगरे भएन।
म धेरै भन्दिनँ। काठमाडौँको खाल्टोभित्र कति सुकुम्बासी छन्, कति हुकुमबासी छन्, त्यो सरकारसँग डेटा छ? छैन। अनि देशभरिको डेटा छ? छैन। तपाईँले फेरि मैले त्यो कुरा दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। गाउँघरबाट आएर गाउँमा जग्गा बाँझो राखेर यहाँ सुकुम्बासी बन्यो भन्ने चलन छ, हो। तर सुकुम्बासी त यहाँ मात्रै होइन, मेरो खोटाङ जिल्लाको म सांसद, मेरो जिल्लामा 200 हाराहारीमा दलितको हकमा मात्रै 200 हाराहारी दलितहरू सुकुम्बासी रहेछन् खोटाङमा। अब काठमाडौँबाट गएर त्यहाँ सुकुम्बासी भएको हुन्? होइन। मधेसबाट गएर सुकुम्बासी भएको हुन्? होइन। भने पछाडि सरकार आँधो भयो, यो तरिकाले काम गर्नु भएन। तपाईँको सुकुम्बासी समस्या देशैभरि छन् क्या। अब यसो भनिरहँदाखेरि हुकुमबासी पनि होला अलिअलि, फेरि त्यो त सरकारले तपाईँ कति सुकुम्बासी छ, कति हुकुमबासी छ, होइन, कति जमिनदार छ, कति असली सुकुम्बासी, कति नक्कली सुकुम्बासी, त्यो क्लियर गर्नु पऱ्यो क्या सरकारले। र फेरि पनि म तपाईँको चाहिँ अघि पनि भने अन्य मिडियामा यहाँ पनि भन्न चाहन्छु, सुकुम्बासी आयोगसँग आजसम्म कतिलाई जग्गा दिनुभयो, कति तपाईँको चाहिँ दिन बाँकी छ, कतिको सङ्ख्यामा सुकुम्बासी असली छन्, त्यो डेटा सार्वजनिक गर्नको निम्ति अहिलेको सरकारको निर्देशन सरकारले दिनुहोला र सुकुम्बासी आयोगले त्यो सार्वजनिक गर्नको निम्ति म यहाँ आज चाहिँ अनुरोध गर्न चाहन्छु।
अब सदन छिटै बस्ला, यसमा तपाईँहरूको भूमिका चाहिँ यो सुकुम्बासी भूमिहीन भन्दै यहाँ मात्रै होइन, देशैभर यस्तो डोजर चलिरहेछ, यसमा तपाईँहरूको भूमिका हुन त अघि मैले सुरुमै भनेको थिएँ, श्रमलाई सम्मान गर्ने, गरिबलाई सम्मान गर्ने, माटोलाई गर्ने भन्ने।
चलिरहेको छ। हामी बोल्छौँ बोल्छौँ बोल्छौँ, यहाँलाई म भन्न चाहन्छु बोल्छौँ। मैले तपाईँको भन्न चाहन्छु, संसद भएर निर्वाचित भइसकेपछि संसदमा प्रवेश गरिसकेपछि 1 मिनट शून्य समयमा मैले दुईवटा इस्युज उठाएको थिएँ। एउटा चाहिँ तपाईँ किसानको कुरा उठाएको थिएँ, अर्को सुकुम्बासीकै मैले कुरा उठाएको थिएँ, हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि संसदमा पहिलो बैठकमा पहिलो तपाईँको चाहिँ उमै सम्बन्धमा उठाएन, फेरि नउठाउने कुरा त हुँदैन। तर यो कुरा मात्र उठाउने कुरा हाम्रो चाहिँ भूमिका चाहिँ रहँदैन। अब यसपालि के गर्ने, फेरि अब यहाँ चाहिँ भोटै माग्यो भन्ने खालको कुरा होला होइन, यो पनि गफै मात्रै गऱ्यो भन्ने कुरालाई किन हिजो गफै गर्दा आएको हो नि त। अब अहिले हामी सरकारमा हुन्थ्यो भने कम्तीमा तपाईँको चाहिँ रियालिटी के हो त्यो फिल्डमा गएर अध्ययन गर्नुपर्छ क्या। अहिले त कस्तो भन्दाखेरि हाम्रो देशको नेतृत्व पङ्क्तिको समस्या के हो भने नि, कर्णाली गएर कर्णालीको पीडा थाहा हुन्छ र जनताको माझ माझमा गएर तपाईँको जनताको पीडा थाहा हुन्छ क्या। म तपाईँको फुत्तै उम्रेर आएको सांसद होइन, हेर्नुहोस्, उमेरले सानो देखाउला, फुचे फुचे यहाँले देखिराख्नु भएको होला, तर मेरो अनुभव के छ भने अघि नै मैले नि नेपालको थुप्रै जिल्ला घुमेको छु, वास्तवमा धेरै मान्छेहरू पीडादायीको अवस्थामा छ हेर्नुहोस् है। त्यो कारणले भन्नुको मतलब सुकुम्बासीहरू तपाईँको वास्तवमा छ ठुलो समस्या छ, त्यो चाहिँ म फिल्डमा गएर हेरेको छु क्या। र यो सुकुम्बासी तपाईँको चाहिँ समस्या समाधानको निम्ति आवश्यकता पऱ्यो भूमि ऐन बरु परिवर्तन गरौँ क्या। त्यो ऐन ठुलो कुरा हो, जनताभन्दा ठुलो भूमि ऐन ठुलो कुरा हो।
संविधान ठुलो कुरा होइन नि त, राष्ट्र पनि ठुलो कुरा होइन नि त, देशको प्रधानमन्त्री ठुलो कुरा होइन नि त। देशको तपाईँको सार्वभौम तपाईँको चाहिँ आम नागरिकहरू तपाईँको चाहिँ भन्दा कुनै पनि चिज ऐन कानुन संविधान कुनै पनि ठुलो कुरा होइन। त्यसै कारणले म भन्न चाहन्छु, बरु भूमि ऐन सुधारौँ, तर गरिब र निमुखाले देशमा बाँच्न पाउनुपर्छ, तिनले अधिकार पाउनुपर्छ र तिनको बासको सुनिश्चित हुनुपर्छ, म भन्न चाहन्छु। हेर्नुहोस्,
अनि यत्रो सरकार छ, सरकारले यत्रो निर्णय लिइरहँदा तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ होइन, तपाईँहरूसँग समन्वय गर्दैन सरकार?
अब यो सरकार त्यही त मैले भनेको छु, आधो आधो तरिका लागेको हो कि भन्ने लागिरहेछ। र अर्को भरम पनि उहाँहरूमा के सिर्जना भयो जस्तो लाग्छ भने सत्ता सधैँ मेरै मात्रै हुन्छ भन्ने घमण्ड पनि भएको हो कि। हामी यदि त्यस्तो हो भने म भन्न चाहन्छु, मैले त भनेकै छु, सदनमा पनि भनेको छु अस्ति, हामीले विरोध गरेको होइन, खबरदारी गरेको हो। खबरदारी गरेको भने सरकार सफल होस् भन्ने हामी चाहन्छौँ। यो सरकार सफल होस् भनिरहँदाखेरि सधैँभरि बिराइरहने हो, चुप त बस्नु सकिन्न, हेर्नुहोस्, हो सकिन्छ सकिन्न नि त। त्यसै कारणले गर्दाखेरि सरकारमा सरकार आधो हुनु भएन, सरकारले चाहिँ चारैतर्फ यसो आँखा घुमाउनु पर्यो। त्यो ऐतिहासिक नेपालको राजनीतिक परिघटनातिर पनि यसो आँखा घुमाउने हो कि। 2007 सालमा कसैको थिए, 15-16 सालमा कसैको थिए, चाहिँ 55-56 सालमा कसैको थिए, हिजो अस्ति तपाईँको चाहिँ एमाले र चाहिँ माओवादीको पनि बहुमतकै नजिकमा थिए होइन। त्यसै कारणले गर्दाखेरि सरकारले के बुझ्नुपर्छ भने
भनेपछि यो 2/3 नजिकको सिटको घमण्ड चाहिँ बढी भयो भन्ने बुझाइ।
यो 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 त्यसो हो कि भन्ने लागेको मलाई, त्यो नगरौँ। सरकारलाई म भन्न चाहन्छु, सम्माननीय चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूलाई म भन्न चाहन्छु, पार्टीको सभापतिज्यूलाई म भन्न चाहन्छु र पार्टी पङ्क्तिको र 275 जना सबै सांसदलाई फेरि म भन्न चाहन्छु। किन भन्दाखेरि ती सबै संसद भनेको होला पार्टी आफ्नो ठाउँमा छ, सरकार प्रतिपक्ष फरक कुरा, तर सरकारमा भए पनि प्रतिपक्षमै भए पनि त्यो सदनमा गइसके पछाडि देश र जनताको अहित हुने ढङ्गले काम गर्दिनँ, हित हुने ढङ्गले काम गर्छु भनेरै जाने हो। त्यसै कारणले गर्दाखेरि सरकारले यो घमण्ड नगरे हुन्छ।
हस्, धन्यवाद।
अब तपाईँहरूको केन्द्रीय समितिको मिटिङ पनि बसिराखेको अवस्था छ,
हो, अहिले म केन्द्रीय समितिको बैठक बसिरहेको थिएँ।
बैठक भएर आउनु भएको अवस्था छ। यो समय हो कि के हो?
म
गृहमन्त्रीले राजीनामा दिनु, तपाईँहरूको केन्द्रीय समितिको मिटिङ यति ठुलो पहिलोचोटि बस्नु पनि।
त्यस्तो होइन, यो चाहिँ अब पार्टीको चाहिँ पार्टी नयाँ नयाँ छ, 3-4-5 महिना भयो, तयारी गर्नु छ, थुप्रै कार्य विभाजन गर्नु छ, त्यो काम छोडेर भए पनि अहिले चाहिँ त्यो काम भइरहेको छ। अहिले पनि हाम्रो बैठकमै छौँ, केन्द्रीय समितिको बैठकमा छौँ। तर मैले यो यसो सुनिसके पछाडि मनले मानेन, हेर्नुहोस्, हिजो पनि बोलिरहेको, त्यस पछाडि यहाँ आइगयो, हेर्नुहोस्।
अब तपाईँहरू मिटिङमा बस्दा बस्दै यो निर्णय आएको हो। बिहानदेखि तपाईँहरू यो मिटिङमा बस्नुभयो, दिउँसो यो निर्णय आयो।
हो, हामी हिजोबाट छौँ, हिजोबाट बैठकमा छौँ।
अब तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठकले अब यो सुकुम्बासी अब भोलिदेखि, आज तपाईँ यहाँ हेरिराख्नु भएको छ, यो थाहा यो टरहरू देख्नु भएको छ, भोलिदेखि भत्किँदैछ, यो सम्बन्धी तपाईँहरूको पार्टीको निर्णय के हुन्छ?
पार्टीको निर्णय त हामीले भनेका छौँ त, गरिब निमुखाको निम्ति चट्टान झैँ उभिने व्यक्तिहरू हामी पार्टीलाई नहेर्नु, भोट पनि नदिनु हामीले बोलेकै भएर भोट पनि नदिनु होइन।
अहिले तपाईँ यहाँ आएर बोल्नुभयो।
यदि इच्छा लाग्छ साँच्चै काम गर्छ भने दिनु, साथ समर्थन गर्नु होइन। यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि हामी तपाईँको सधैँ गरिब निमुखा र चाहिँ समानताको पक्षमा सधैँ छौँ। समानताको पक्षमा समतामूलक समाज बनाउने भनेको त्यही होला नि। गरिब वर्गीयताको हिसाबले माथि आउनु पर्यो, जातिको हिसाबले माथि आउनु पर्यो, लिङ्गको हिसाबले सबै सेक्टरबाट सबै नेपाली नागरिकलाई सम्मान पाउनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ चाहना
अब तपाईँको अध्यक्षज्यूले जब यो निर्णय आएदेखि नै स्ट्याटस हानेको हानेकै हुनुहुन्छ, जनतालाई बाँस घाँस कपास व्यवस्था गर्नुपर्छ, त्यो नगरिकन बुट र लाठी बजार्न पाइँदैन भनेर उहाँले स्ट्याटस हानेको हाने हुनुभएको छ।
हो। हो त।
के पार्टीका अध्यक्षले, श्रम संस्कृति पार्टीका अध्यक्षले जुन अहिले के बहुमतमा हुनुहुन्छ, राजसभासँग केही कुराहरू भयो बिचमा, के भएको छैन? तपाईँ महासचिव हो, त्यो त थाहा हुनुपर्ने, गर्नुपर्ने हो तपाईँहरूले।
यस विषयमा छैन, यस विषयमा छैन। हामी व्यस्त भएको कारणले गर्दाखेरि पनि यस विषयमा छैन। अब आफ्नो तर्फबाट के हो म आफू पनि बुझ्छु होइन, चाहिँ फोन सोन गरेर के हो संवाद गर्ने काम त हामी गरि नै हाल्छौँ
तपाईँहरूको बैठक सिद्धिने बेलामा त यहाँको बस्ती नै सिद्धिने भयो त, अब कहिले छलफल गर्नुहुन्छ त तपाईँहरू?
होइन। आज बैठक मैले छलफल त हामीले पार्टीतिर बिहानै गरिसक्यौँ
पार्टीभित्र त गर्नुभएको छ, अब सरकारमा जो हुनुहुन्छ ती पार्टीहरूसँग
र त्यसमा हाम्रो तर्फबाट पहल गर्ने कुरामा कुनै कन्सेसन रहँदैन,
गर्नुहुन्छ, पहल गर्नुहुन्छ, यो भत्किसकिकन
गर्छौँ।
तपाईँलाई मैले भनिहालेँ, हाम्रो बैठक सकिनु लाग्यो। बैठक सुन्नु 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 न सुन्नु, यहाँलाई मैले के भने बैठक सकिनु लाग्यो।
तपाईँहरूको बैठक सकिँदा मैले भनिहालेँ नि, यो पनि सकिने भयो।
अब हामीले बैठक नै फेरि सब प्रमुख कुरा मानेको छैनौँ, नै त म बैठकमा बस्ने किन आउँदिनँ, आउनु पर्थ्यो पर्दैन थियो नि त।
हो त्यो
अहिले म पार्टीको महासचिव सबै मैले माइकिङ गर्नुपर्ने होला, त्यो सबै छोडेर पनि बैठक तपाईँको मैले रुलिङ गर्नु त्यहाँ चलाउनु पर्ने होला।
पर्यो पर्ने
त्यो हुँदा हुँदै म तपाईँको सर यहाँ किन आएको छु भन्दाखेरि पीडा भएर आएको हो। त्यसै कारणले गर्दाखेरि सरकारलाई यहाँबाट सामाजिक क्षेत्र सामाजिक सञ्जालबाट त आपन्न गरेकै छौँ, अथवा तपाईँको चाहिँ आग्रह त गरेकै छौँ, उहाँहरूसँग तपाईँको प्रत्यक्ष संवाद गरेर यस विषयमा गर्ने कोसिस गर्छौँ।
गर्नुभएको छ।
तर उहाँले समयको बात दिनु नदिने हो कि यही कुरा त होला भनेर भाग्ने हो कि कतै कतै होइन, समय तपाईँको चाहिँ फेरि चाहिँ उपलब्ध नगराउने हो कि भन्ने पनि छ। ठिक छ, अहिले फेरि यसो म अब यहाँबाट म चाहिँ मन्त्रालय जान्छु, त्यहाँ केही कामहरू पनि छन् त्यहाँ, म यो चाहिँ त्यहाँ जानेर के हो त म यो सम्झिन्छु।
अब यहाँ थोरै एउटा क्वेसन मात्रै भयो, मैले एउटा क्वेसन मात्रै राखेँ। योभन्दा पहिला चुनाव लड्दै गर्दाखेरि पार्टी राजसभाको पार्टीका अध्यक्षले नै भन्नुभएको अवस्था, सभापतिले नै भन्नुभएको अवस्था छ, काहीँ सुकुम्बासी अथवा काहीँनिर घरमा डोजर चल्यो भनेदेखि त्योभन्दा सबैभन्दा तपाईँहरू पहिला मैले छाती थाप्न जान्छु भनेको थियो।
छाती थाप्न जाने
तर अब केही दिन अगाडि मात्रै हाम्रो पत्रकार साथीहरूले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो कि यो केन्द्रीय सरकारको निर्णय होइन, उहाँको भनेको आशय है योदेखि यो केन्द्रीय सरकारको निर्णय होइन, यो स्थानीय सरकारले गरेको काम हो, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन भन्ने जस्तो उहाँको आशय आयो कि।
यस्तो हुन्छ। यहाँले के बुझ्नुपर्छ भन्दाखेरि निर्णय गर्ने ठाउँमा राज्यको अधिकारको सवालमा, भूमिको सवालमा, सीमाको सवालमा र जटिल र गम्भीर परिस्थितिमा केन्द्रीय सरकारले हस्तक्षेप गर्नु पाउँछ, किन नपाउने?
त्यो जनताको लागि भनेर जनताले दिएर पठाएको नि त, माइन्ड दिएर पठाएको नि त।
सुन्नु न, यो यहाँ सुन्नु न, हिजो बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि नेपाल प्रहरीले सहयोग नगरेर नसक्या हो नि यो, त्यो त आलो इतिहास छ नि।
हो
अब भोलि हेरौँ उहाँले सहयोग गर्नु सक्दैन, त्यही कुरा भने ल ल
तपाईँ आउनुभयो हिजो त्यो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो हिजो सरकारले काम गर्न दिएन, उहाँले गर्नु भएन, अहिले जानुभयो।
त्यही त मैले भने त
अब तपाईँ यहाँनिर आइराख्नु भएको अवस्था छ, कतिपय बोलेको कुरा पुरा गर्न पनि सकिँदैन, कतिपय नबोलेको कुरा पनि पुरा हुनसक्छ। अब यहाँ भोलि डोजर चल्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष महासचिव तपाईँ आएर हेर्नुभएको छ, के तपाईँहरू छाती थाप्न आउनुहुन्छ यहाँनिर?
पार्टीको सबै नेतृत्वको म जिम्मेवारी लिन सक्दिनँ, तर म त आउँछु।
होइन, तपाईँ आउनुहुन्छ, तपाईँको कुरा गरेँ मैले, छाती थाप्न आउनुहुन्छ उसो भए भोलि?
म त सुन्नु न, मैले भने नि, म त हिजो श्रम संस्कृति पार्टी हामीले चाहिँ स्थापना नगरिकनै सडकमा थिएन हो त्यो त होइन।
होइन, आउनुभएको थियो योभन्दा पहिला नगरपालिकाले भत्काउँदै गर्दाखेरि तपाईँ यहीँ आउनुभएको थियो, यहीँ हामीले इन्टरभ्यू लिएको थियौँ त्यति बेला पनि।
तपाईँ पनि थियो क्या त्यहाँ? हो ठिक ठिक हो भनेपछि फेरि आउँदिनँ, आउँछु। मलाई केले रोक्छ? मेरो पदले रोक्छ भने त्यो पनि म छोडिदिन्छु।
ए भनेपछि यो सांसदको बिल्ला फुकाएर आउनुहुन्छ तपाईँ?
कुरा बुझ्नुभयो नि? मैले भनेको छु, सुन्नुहोस्, यदि देश र जनताको हितमा मैले छोड्दै गर्दाखेरि कुनै कुरा रोकिन्छ भने म 5 मिनटमा यो पद मैले के भनेको छु, मलाई चाहिन्न, मैले सधैँ भनेको छु।
चाहिएन। तपाईँले त हिजोदेखि भन्नुभएको छ।
तर त्यो चिज चाहिँ हुनु पऱ्यो। हिजोबाट भन्दै आएको र आज पनि भन्छु र भोलि पनि भन्छु र काम पनि गर्छौँ।
भनेपछि भोलि बिहान आर्यन राई श्रम संस्कृति पार्टीको महासचिव यहाँ डोजर चल्दाखेरि पहिलो छाती थाप्न आउनुहुन्छ?
धन्यवाद। आउँछु, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ। त्यसमा ढुङ्गा मुरा गर्ने, अलिक हिंसात्मक परिस्थिति देखाउने भन्ने कुरा फरक कुरा हो। त्यो आफ्नो पर्दे मर्दा दिने नदिने त्यो फरक कुरा हो होइन। फेरि ढुङ्गै हान्दामा तपाईँ समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दिनँ।
हुने होइन।
नीति र तपाईँको चाहिँ कुटनीतिक अथवा चाहिँ तपाईँको चाहिँ समझदारीद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टी विश्वास गर्दछ। त्यसै कारणले गर्दा त्यो भोलि हामी आउँछौँ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
हिजो पनि भनेको हुँ, आज पनि भन्छु र भोलि पनि भन्छु। म सधैँभरि तपाईँको साथमा छु, तपाईँहरूको साथमै छौँ हामी। तपाईँहरूको साथमा सधैँभरि श्रम संस्कृति पार्टी मात्र नभइकन सम्पूर्ण चाहिँ देशलाई माया गर्ने व्यक्तिहरू तपाईँहरूको साथमा छ, होइन? त्यो कारणले गर्दाखेरि तपाईँहरू नडगमगाउनुहोस्, सधैँभरि तपाईँहरूको साथमा हामी छौँ भन्ने चाहिँ हामीले सोचेका छौँ।
हजुर कुन पार्टीबाट?
म पार्टी भन्दा पनि म चाहिँ अब जनताको पार्टीको मान्छे हुँ, होइन?
हजुर, एकाएक यो सुकुम्बासी बस्तीमा आउनु भएको छ, खासमा के का लागि आउनु भन्नुहोस् न?
म चाहिँ एकाएक भन्दा पनि म चिरपरिचितै छु सुकुम्बासी बस्तीको लागि। किन चिरपरिचित छु भने हिजोदेखि चाहिँ मैले चुनावमा म यहाँ यो क्षेत्रको उम्मेदवार हुँ। यो क्षेत्रको म उम्मेदवार भइरहँदाखेरि तपाईँहरूको आवाज जतिखेर हजुर,
ठ्याक्कै भनिदिनुहोस्, अब छोटोमा कुरा गरौँ हामी। यो सुकुम्बासी बस्ती हटाउने भनेर सरकारले निर्णय गरिसकेका छ, भोलि हटाउने भनिसकेका छ। अब के हो, तपाईँ यसमा सहमत हो कि होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, हुँदै होइन, म सहमत छैन।